Hello hello, good morning. मैले चाहिँ अहिले आफ्नै घरबाट चाहिँ भ्लग बनाउने कोसिस गर्दैछु, के कस्तो हुन्छ हेर्नु होला। आज चाहिँ घरमा यसो परिवार बसेर चाहिँ खानेकुरा घरमै बनाउने खाने भन्ने चाहिँ योजना गरेको छौँ। त्यसैले मेरो चाहिँ अहिले घरमा भएको बारीमै छ कति कुराहरू, त्यो टिपेर नै तयारी गर्ने हो सबै कुरा। मासुहरू मात्रै ल्याएको छ, बाँकी त घरमै छ। यो चाहिँ मेरो तरकारी बारी। यहाँ धनियाँ छ, यहाँ चाइनिज साग र नर्मल साग भयो हाम्रो गाउँघरको, पुदिना, यो लसुन, अर्को लसुन भयो, अनि यो ठुलो सागहरू भयो। यो साग पनि धेरै भएको थियो, यो यत्रो यत्रो ठुल्ठुलो पातहरू छ। र अहिले चाहिँ म यहाँनिर प्याजको, यो चाहिँ अहिले हामी मोमो पनि खाँदैछौँ, त्यसैले चाहिँ यो अहिले चाहिएको छ, त्यही भएर यो उखाल्नु पर्ने छ। यो चाहिँ अहिले मलाई यति भयो भने लगभग हुन्छ होला। यो चाहिँ घरमाथि लोकल टमाटर अर्ग्यानिक, यो टिपेर खान पनि भ्याएको छैन। आज चाहिँ यसलाई टिपेर घरमा कार्यक्रमहरू पनि छ, त्यसैले टिप्छु अब यो आज चाहिँ। यो घरमाथिबाट चाहिँ टिपेर अब ओह्रालो झर्दैछौँ। हामी चाहिँ मोमोको लागि केमा तयारी गर्दैछौँ। हामी खासै केही पनि हाल्दैनौँ, अदुवा अनि नुन र अलिकति अजिना हालेर चाहिँ प्रायः हामी घरमै बनाएर खान्छौँ। अब केमा तयारी हुँदैछ। प्याजको पत्ता, धनियाँहरू चाहिँ हामीले हालिसकेको छ र सुक्खा प्याज पनि। अब यसलाई मजाले मोलिन्छ र अनि हामी मोमो बनाएर खान्छौँ। यहाँ अदुवा हाल्दैछौँ। केमा तयारी भइसकेको छ है। अनि हामी अचार चाहिँ टमाटर पकाएर, यसमा चाहिँ लसुन हालेको हुन्छ एक दुईवटा, अनि टमाटर पकाएर त्यस पछाडि चाहिँ तिल, अनि यहाँ चाहिँ खुर्सानी। हामी अचार चाहिँ प्रायः कम नै खाएर चाहिँ खुर्सानी नै अलिक पिरो नै खान्छौँ। यसमा डल्ले खुर्सानी र लाम्चे खुर्सानी मिसाएको छौँ। अहिले हामी अचार तयारी गर्छौँ। सुप बन्दैछ यतातिर चाहिँ भर्खर बसालेको। अनि यसको टाङ चाहिँ यहाँनिर निकालेको छु। यो चाहिँ अहिले नै हाल्यो भने चाहिँ त्यो पुरै बोसै बोसो हुन्छ। अनि यो पाकिसकेपछि, सुप राम्रो भइसकेपछि चाहिँ यसलाई खोलेर नि हालेर चाहिँ केही छिन उमाल्नुपर्छ। अनि यसमा केही मात्रामा बिलेर केही मात्रामा बाँकी रहन्छ। अनि यो यतिकै पनि खान मिल्छ। खानु चाहिँ मन पराउनेहरूले अहिले नै हाल्यो भने चाहिँ पग्लेर यो पुरै बोसै बोसो बन्छ, खानै सकिँदैन। त्यसैले मैले यो पछि हाल्नको लागि चाहिँ बाँकी राखेको छु। अचार तयारी भइसकेको छ। यो चाहिँ बदाम, तिल र टमाटरको हो। यसमा चाहिँ अहिले केही पनि हालेको छैन, हामी नुन मात्रै हालेर खान्छौँ, प्रायः यो कम नै खान्छौँ। अनि खुर्सानीको भयो, टिमुर हालेको छ र डल्ले खुर्सानी अनि अर्को लाम्चे खुर्सानी मिक्स गरेको छ। यो भयो, यो चाहिँ सेकुवासँग खाने। यसमा प्रायः यो चाहिँ लसुन हो, अनि यसमा अमिलो हालेको छ अनि नुन पिरो, अनि सेकुवा चाहिँ चोपेर खाने सिस्टमको अचार हो यो। अब भाँडा एउटा लिएर चाहिँ चाइनिज साग लिनलाई जाँदैछु। यो चाहिँ एयरपोर्ट डाँडा हो। पशुपति पनि नजिकै पर्छ, बौद्ध पनि नजिकै हो हाम्रो। अनि म चाहिँ मेरो बारीमा आइपुगेँ घरमाथि। यो चाहिँ चाइनिज साग हो। अहिले हामीलाई चाहिँ सेकुवा यो चाइनिज सिस्टमले खाने भनेको भएर चाहिँ नानीहरूले मैले अनि लगाएको छु। यो चाहिँ टिपेर अहिले चाहिन्छ, अहिले टिपेर राख्नु पऱ्यो भनेर टिप्दैछु। चाइनिज साग।
यो चाहिँ तपाईँहरूले नि बिरुवा पाइन्छ, बिरुवा ल्याएर लगाए नि हुन्छ। यसको पनि बिजन पाइन्छ, बिजनबाट लगायो भने पनि एकदमै हुन्छ यो। अन्त मन पर्नेले मात्रै खाने हो, अनि यो सलाद मात्रै खाने हो। अब यो मन नपर्नेलाई त फेरि मिठो पनि हुँदैन। यस्तो छ। त्यो चाहिँ टिपेपछि आजलाई हुन्छ होला, नानीहरूलाई मनपर्छ। अनि आज चाहिँ त्यही सिस्टमले चाहिँ मैले बनाएको छु अरू चिज पनि। त्यसैले एक भाँडा भयो। यता पर चाहिँ कृष्ण मन्दिर। साग लिएर चाहिँ ओह्रालो झऱ्यौँ।
मोमो सेकुवा।